ठ्याक्कै 300 रुपियाँ रहेछ। सबैजनालाई नमस्ते। मैले चाहिँ भिडियो त्यति साह्रो राम्रो बनाउन आउँदैन होइन, तपाईँहरूलाई त्यो अब इन्टरटेनमेन्टको लागि हँसाउन नि सक्दिनँ। मेरो डेली लाइफ भ्लग बनाउँदैछु र सो आजको भिडियोमा चाहिँ मैले बिहान बिहान उठ्यादेखि बेलुका सुत्नेसम्म के के गर्छु, के के खान्छु तिनीहरू भन्न लाग्दैछु। सो अहिले अलि एडजस्ट गरेर हेरिदिनु। बिहान उठ्दा यसरी
अनुहारभरि चिल्लाएर हुन्छ नि त्यसलाई ओइली स्किन भएर। अनि सो आजदेखि यो एलोभेराको फेस वास युज गर्न लाग्दैछु, हेरौँ के हुन्छ।
हातमा हाल्न जाउँ अनि यसलाई यस्तो राउन्ड राउन्ड हेर्नुहोस्। यसले मेरो जस्तो पिम्पल भएको ओइली स्किनलाई राम्रो गर्छ कि गर्दैन रहेछ र अब एक महिनाभित्र थाहा हुन्छ र राम्रो भयो भने तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। सो क्यालोरी पुऱ्याउन लागि मैले होइन, सो बिहान उठ्ने बित्तिकै दुईवटा तिनवटा ब्रेड खानुपर्ने हो होइन, तर ब्रेड नै सकिएको छ, आज लिन जानुपर्छ। त्यही भएर अब हल्का यो खाइदिउँ। यिनीहरूले सिद्धिन लगाइरहेको छ। अब आज यिनीहरूको ल्याउने कि नल्याउने कन्फ्युज भइरहेको छ। अब घाँस काट्न चल्न लाग्यो केटा। यो चाहिँ मेरो गाउँबाट देखिने अलिअलि भ्यूहरू भनौँ। अब के गाउँ भन्ने यो होइन, दुई तिनवटा घरहरू मात्रै छ। घरहरू पर पर ऊ माथि कहाँ कहाँ छ क्या, त्यस्तो अलि अर्को गाउँको जस्तो नजिक छैन। त्यही के भन्ने अब गाउँ नै भनौँ ल। अब यति यहाँ तिन चारवटा घर देख्छ, बादल लुसु लागेको छ गाइज। अब म यो सब चाटचुट सरसफाइ गरिदिएर चल्दिन्छु घरतिर होइन। घर चाहिँ कहाँ भने ऊ माथि हो क्या, बादल लगाएर केही पनि देखिरहेको छैन। उकालो चढ्नुपर्छ फेरि, एक्स्ट्रा लेग वर्कआउट हुन्छ फेरि। हिजोकोले कस्तो ल पहिरो पो गएछ त यार। भएको एउटा सम्पत्ति यति एउटा सुर्को अनि पहिरो गएर सिद्धिन लागेछ पो। घाँस बोकेर आएर यत्तिको पसिना चाहिँ आयो ल। सुरुरु म यत्तिकै फेसबुक हेर्दै गइरहेको होइन, अनि यो आइरहेको रहेछ कि होइन, बालक हराएको सूचना, नाम, प्रस्तुति, ठेगाना, वर्ष सबै यहाँ दिएको रहेछ। तपाईँहरूले कतै देख्नु भएको छ भने त्यो नम्बरतिर कल गरेर भनिदिनु है त। ल अलि राम्रोसित हेर्नु। अब यी भात तरकारी तपाईँहरूको लागि भात होला, मेरो लागि अब क्यालोरी स्यालोरी पकाउन लाग्दैछु। तरकारीमा चाहिँ आलु र सोया चङ्क्स, अनि अरू भनेको हाम्रो यो तरकारीमा त्यस्तो साह्रो स्पेसल सिस्पेसल त्यस्तो केही हाल्दैन होइन, मसला ससलाहरू त्यस्तो केही हुँदैन। बस के हुन्छ भने यी हाम्रो दामी 1 करोड 2 करोड 2 करोडको मिक्सचरमा मजाले पिनेको नुन खुर्सानी हालिन्छ, लमलम खाइन्छ। ल अब चाहिँ म सेकेन्ड मिलमा खाना खान लाग्दैछु होइन। सो अब चाहिँ लगभग अहिले दिउँसोको 1:30 भइसक्यो होइन, 1:30 भइरहेछ। अब म मेरो डाइट सिद्धिया छ भनेर मैले अघि पनि भनिसकेँ। झ्याप्प टी सर्ट फुलुत्त लायो, ठ्याक्कै 300 रुपियाँ रहेछ। ठ्याक्कै 300 रुपियाँ लिएर जाँदैछौँ। केही किन्न आज चाहिँ धेरै केही नकिन्ने, एक दर्जन केरा र एक प्याकेट ब्रेड किनेर मात्रै आउने। यो बदाम र मास छ अहिलेलाई भनेपछि भोलि पर्सितिर नि जानुपर्ने छ, फर्म भर्नुपर्छ अरे भनिरहेको, त्यही भएर आजलाई यति मात्रै लिएर आउन लाग्दैछु। ल जाउँ। वाइफाई सफाइ पनि चलिरहेन अघिदेखि, अब के काम है त्यति राखिदिउँ। गीत सुनेर हिँड्ने बानी छ फेरि दादाको होइन। आउँदै यहाँ यहाँ आउँदै यहाँ आउँदै यहाँ आउँदै यहाँ आउँदै त्यहाँ पुग्नुपर्छ। ल है त जाउँ। मसँग अलि मिल्ने फुचे भाइ जेसुकै भने नि एउटा फुचे एउटा छ यो घरको। अब त्यो 12मा पढ्दैछ अहिले। अब त्यो अहिले घरमा आइसक्यो होइन हो, आएछ भने अब त्यसलाई नि सँगै लानु पर्यो। रुन लागिरहेको रहेछ मेरो भाइ, के सिरियस भइरहेको त अनुहार त, सिरियस देख्छ त अनुहार त तेरो।
त्यसो बनायो।
बना न होमवर्क धेरै दियो कि भनेर मलाई। यात्राले जारी राख्दै हामी सुरुमै हामी छिरिसक्यौँ। ल।
यो चाहिँ हाम्रो थर्ड मिल हो।
थर्ड मिल त्यतै खाएपछि एक दर्जन केरा किनेर म एक्लै घर फर्केँ।
3 बजेतिर चाहिँ मैले सधैँ प्रायः एउटा ब्रेड खान्छु र अहिले म घर पनि आइपुगिसकेँ ब्रेड लिएर एउटा ब्रेड खान्छु। सो आजलाई यही माथिको यो सानोले काम चलाउँ। प्रि वर्कआउट मिलमा एउटा यो। ल बल्ल 4:30 भएपछि मेरो वर्कआउट सुरु भयो। फर्स्टमा मैले ब्याकको लागि गर्छु सधैँ पुलअप।
ल अब दिनभरि यत्तिकै नर्मल बडी त हेरिहाल्यो, अब पम्प भएको बडी पोजिङ हानेर पनि हेरौँ न त। पोजिङ हान्दा फाइदा पनि हुन्छ, मसल रिटेन्सन बढ्छ। यो दुईटा एक्सर्साइज चाहिँ 4-4 सेट गरेपछि ब्याक वर्कआउट कम्प्लिट भयो।
कति 6 दिन आएर छोड्यो होइन, अब फेरि आउने, अब कति दिन आउने?
बिरामी भएर क्या। अब फेरि 6 दिन आउने।
फेरि 6 दिन आउने अनि फेरि बिदा।
अनि फेरि 6 दिन आउने।
त्यसपछि बाइसेपको लागि डम्बल कर्ल र बारबेल कर्ल गरेँ, जुन चाहिँ मिलाउनु त क्यामेरा मिलाएकै हो, यस्तो विधि टल्केछ।
ल हेर्नु त, एक्सर्साइज गरेर कोठाको बेहाल। अब पहिलो सुरु भनेको यिनीहरू मिलाउनु पर्यो।
मेरो आजको वर्कआउट चाहिँ 6 बजेर 11 मिनटतिर सक्यो र अब 20 मिनटको रेस्टपछि पोस्ट मिलमा बदाम खाएँ अनि लास्ट मिल भनेको खाना खाएर आजको भिडियो यसरी पानीमा भिजिँदै अन्त्य गरेँ।